आउँदाखेरि त देख्थेँ, तर यस्तो खालको प्रकारले बनाएको छ भनेर त मलाई पनि थाहा थिएन। हेर्नुहोस् है, अहिले देख्दैछु म त यत्रो रहेछ, म त यहाँदेखिको खाली छ होला भने। अब यहाँनिर कुरा के आउँदैछ, अब अन्डरस्ट्यान्डिङको कुरा हो होइन, अब कस्तो प्रकारले गर्नुपर्ने। र तपाईँहरूले अब यहाँ आज आउनु त भयो, तर अब अर्को ग्रुपहरू पनि हुनुपर्थ्यो, तर अब उनीहरूलाई खबर भएन भनेको के पनि छैन, खबर भएन भने पनि अब मेन चाहिएको त तपाईँहरूलाई जग्गा होइन र। अन्त तपाईँहरूको इच्छा भन्नुहोस् अब के छ, तपाईँहरूलाई इच्छा भन्नुहोस्।
हाम्रो इच्छा चाहिँ
अब कहाँनिर तपाईँहरूलाई उयो एलोकेसनको लागि ठिक हुन्छ होइन। अन्त अब तपाईँहरूलाई म त हेर्दा त अब एक दुईवटा जग्गा मैले पनि माइन्डमा राखिरहेको थिएँ, यहाँनिर अहिले फाइन्ड आउट गरेँ मैले कि एक दुईवटा जग्गा त राम्रै देख्दैछु जहाँनिर तपाईँहरूलाई पनि सजिलै हुन्छ होला बिजनेस गर्नु भनेर, किनभने यत्रो बिजनेस गरिरहेको रहेछ। तपाईँहरूलाई पनि एउटा जग्गा कहीँनिर हामीले पर्फेक्ट जग्गामा राख्यो भने तपाईँहरूलाई पनि बिजनेस हुन्छ जस्तो लाग्यो मलाई। तर अब त्यो तपाईँहरूको चोइस पनि राख्नुहोस्, कहाँनिर बस्दाखेरि तपाईँहरूलाई ठिक लाग्दैथ्यो, किनभने दोकानपाट त यहाँ तलदेखिको यहाँ सबैमै त रहेछ दोकानपाट, भन्नु मतलब त सबैजनाले दोकान थापी नै रहेको छ।
हजुर हजुर।
र अब स्पेसिफिकली तपाईँहरूको लागि चाहिँ कहाँनिर दिएको थियो पहिला एलोकेसन चाहिँ कहाँ थियो तपाईँहरूको भानुभवनमा चाहिँ कहाँनिर दिएको थियो तपाईँहरूलाई?
हामी त हजुर, हामी त यहाँ भुइँमा के अरे उता सरस्वतीको पछाडिपट्टि भुइँमा लाउँदै
उयो अगाडि भुइँमा थियौँ सर, हामी सरस्वतीको
पछाडिपट्टि
थियौँ।
यो लाइनमा चाहिँ भुइँमा
है,
हजुर, भुइँमा लाउँदै थियौँ, अन्त यहाँपट्टि पनि भुइँमा लाउँदै थियौँ।
थियो सर। हजुर।
त्यो चाहिँ तपाईँहरूलाई एलोकेसन गरेको थियो त्यो जग्गा।
होइन होइन, फर्स्टमा चाहिँ
होइन, मतलब पहिला फर्स्टमा चाहिँ
अन्त फर्स्टमा चाहिँ तपाईँहरूले त्यहाँ पाएको
त्यहाँनिर हामीले चाहिँ सबैले जग्गा
हजुर
भनेपछि तपाईँहरूले पाएको ठाउँ चाहिँ
ढाकेर।
हजुर हजुर, यो दुईवटा ठाउँ चाहिँ हजुर
यो दुईवटा जुन चाहिँ गेटको अगाडिपट्टि त्यहाँनिर तपाईँहरूले पाउनु भएको थियो।
हजुर हजुर हजुर।
पाउनु भएको भन्दाखेरि पनि अब लास्टमा आउँदाखेरि चाहिँ हामीले जग्गा नपाउँदाखेरि चाहिँ लास्ट अप्सनमा चाहिँ लु न त हाम्रो त्यहाँ नै एक दुई दिन बेचौँ न त भन्ने हिसाबले चाहिँ हामी त्यो ठन्डाको टाइममा चाहिँ भुइँमा बसेर बेचेको।
लास्टमा आउँदाखेरि चाहिँ
हामीले जग्गा तोकेर पाएको त होइन, तर हामीले त्यहाँ चाहिँ अब लु लास्टमा अब सबैजनाले लगाइसक्नु भएछ भनेर लास्टमा गएर हामी भुइँमा पालो ओछ्याएर चाहिँ बसेको छ।
होइन ठिकै छ, तपाईँहरूले त्यहाँनिर पाउनु भएको छ जग्गा होइन, त्यो प्रब्लम छैन। दोकान त सबैले पनि लगाइरहेको छ, ऊ पर कुनामा पनि लगाइरहेको छ, पर पर पनि। तपाईँहरूले त फ्रन्टमा पाउनु भएको रहेछ, पायो भने पनि होइन, तपाईँहरूलाई नदिएकै होइन भने पनि तपाईँहरूले त्यहाँनिर चोइस गरेर चाहिँ लिनुभएको छ नि त।
होइन सर, हामीले चाहिँ हजुर हजुर
एक
होइन, चोइस गरेर
होइन,
दुई दिन
होइन दिनुभएको होइन, त्यो
त्यो चोइस होइन हाम्रो, त्यो चाहिँ हाम्रो मजबुरीले बसेको,
ठिकै छ, मजबुरीमै भए पनि
मजबुरीमा चाहिँ हामी बसेको। हजुर हजुर, होइन
त्यो मजबुरीले बसेको।
सुन्नुहोस् न, तपाईँहरू मजबुरीमै भए पनि तपाईँहरू त्यहाँ बस्नुभएको होइन, तपाईँहरू मजबुरीमा पनि त्यहाँ बस्नुभयो, ठिक छ, राम्रो।
होइन, त्यो होइन, त्यो अब बितेर, हजुर बितेर गयो होइन, त्यो बस्यौँ हामी, उयो पनि भयो। हजुर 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 सर, अब अहिले हामीले चाहिँ मागेको थियौँ हामीलाई अगाडि दिनुहोस् भनेर है, फ्रन्टमा हामीलाई 15-15 जनालाई चाहिँ दिनुहोस्, सनफ्लावरले पनि 15वटा दिनुहोस्, छोडिदिनुहोस्, माकाले पनि 15वटा छोडिदिनुहोस् भनेको थियो है। किनभने अब हामीले त अहिलेसम्म हामी त दुःख सुख गरेर नै खाँदैछौँ, तपाईँहरूले हामीलाई नेहरू रोड दिनुभएको होइन, होइन अहिलेसम्म कसैले पनि दिएको होइन। हामी लुक्दै छुप्दै भए पनि लाउँदै थियौँ, उहाँहरू नै हामीलाई न्यु खोज्न आएको। ठिकै छ, तपाईँलाई पनि पुरा प्रेसर भइरहेको छ नेहरू रोडको लागि चाहिँ होइन। अब तपाईँलाई प्रेसर त अब डल्लै दार्जिलिङकै डल्लै नै छ है, हामीले गर्दा पनि तपाईँलाई अब एकदमै साह्रो परिरहेको छ है।
होइन तपाईँहरूले गर्दा प्रेसर भन्दाखेरि नि मलाई के छ भने नि, अब त्यो मिडिया भनेर भनेको होइन, मलाई मिडियासँग मलाई केही नै छैन, तर मलाई तपाईँहरूलाई पनि हामीले त्यहाँबाट हटाएपछि तपाईँहरूलाई पनि स्थापित गर्ने हाम्रो कर्तव्य हो।
त्यसले गर्दाखेरि चाहिँ हजुर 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 हजुर
अन्त तपाईँहरूलाई स्थापित गर्ने कर्तव्य भन्नाले गर्दा नै हामीले तपाईँहरूलाई यहाँ राख्दाखेरि तपाईँहरू सेटिस्फाई नहुँदाखेरि लगेर तपाईँहरूलाई क्यापिटल हलमा दिएको हेर्नुहोस् है।
क्यापिटलमा हजुर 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 हजुर
क्यापिटल हल सबै खोलेर नै दिएको हामीले, तपाईँहरू चलाउनुहोस्, बिहानदेखि नै बस्नुहोस् भनेर पनि मैले भनेको तपाईँहरूलाई।
हजुर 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 हजुर
अब त्यसमा पनि कतिजना तपाईँहरू सबै होइन, तपाईँहरूमा दुई तिनजना मेम्बरहरू चाहिँ डिसेटिस्फाई भएर फेरि तपाईँहरू माथि लाउनु गएको।
हजुर
म सबैलाई ब्लेम लाउँदिनँ, सो सरी, तपाईँहरूलाई म सबैलाई ब्लेम लाउनु सक्दिनँ। तपाईँहरूमा कतिजना एक दुईजना हुनुहुन्छ, उहाँ अलिकति एडमेन्ट हुनुहुन्छ, उहाँहरू चाहिँ गएर लगाएको रहेछ, तर रेस्ट तपाईँहरूलाई म ब्लेम लाउँदिनँ, तपाईँहरूको गल्ती छैन। तर त्यहाँनिर के भयो भन्दाखेरि तपाईँहरूले लगाए पश्चात त्यहाँबाट उपरान्त चाहिँ अरूले एडभान्टेज लिँदै आउँदै, जो चाहिँ तपाईँहरूको कमिटीमा पनि छैन, सोसाइटीमा पनि छैन, र उनीहरू यहाँको कुनै आधार कार्ड र भोटर कार्ड होल्डर पनि होइन, उहाँहरू पनि आएर चाहिँ त्यहाँबाट तपाईँहरूको एडभान्टेज लिएर नेहरू रोडमा फेरि लत्ताहरूले पनि दोकान लाउनु थाल्यो।
हजुर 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 हजुर
त्यो भएपछि चाहिँ तपाईँहरूको जहाँनिर तपाईँहरूलाई सेटल गरेर राखेको थियो त्यहाँको मान्छेहरूलाई पनि त डिसेटिस्फ्याक्सन हुन्छ नि त। अन्त उनीहरू गएर त्यहाँनिर तपाईँहरूसँग अब हामीसँग मलाई पनि आएर बात गरेकै हो, र मैले पनि उनीहरूलाई तपाईँहरूको इच्छा हो, अब के गर्नु मैले होइन, राति लुकीछुपी थाप्दैछ भने म त राति 10 बजीसम्म त ड्युटी गर्नु सक्दिनँ, अब कसले राख्छ के राख्छ मलाई त थाहा हुँदैन।
हजुर हजुर बज्यो सक्दैन। हजुर हजुर
अन्त त्यसले गर्दाखेरि यो सिन भयो, ठिक छ, नो प्रब्लम भयो होइन।
तर अब सल्युसनमा आउनु पऱ्यो। अब तपाईँहरूले फेरि अघि हिजो हामी बात गरेकै हो, तपाईँहरू फेरि त्यहाँ नेहरू रोड बस्यो भने प्रब्लम कहाँ आउँछ भन्दा तपाईँहरूको नाममा अरूले एडभान्टेज लिएर फेरि सेम केस हुन्छ, फेरि तपाईँको त्यो हामीले साँप सिँढी खेलेको जस्तै हो। अहिले 99 पुग्यो, फेरि सिँढीमा झऱ्यो तल 0 पुग्छ हो, एउटा त्यहाँ आउँछ। अब सल्युसन के लाग्यो भने मलाई तपाईँहरूलाई चाहिएको एउटा पर्फेक्ट जग्गा जहाँनिर चाहिँ यहाँ पनि तपाईँहरूको बिजनेस होस् होइन, जहाँनिर तपाईँहरूलाई एउटा यस्तो बारसार लगाएर के गरेर जग्गा बनाइदिनु पऱ्यो, टेम्पोरेरी स्ट्रक्चर जहाँनिर चाहिँ तपाईँहरूले बिजनेस गर्नु सकोस्।
हामीलाई त बार पनि पर्दैन सर, हामीलाई त यस्तोहरू पनि हामीलाई बारहरू पनि पर्दैन है। अब हामीले हेऱ्यौँ सायद उहाँहरूले नदिनुको लागि नै सायद नआउनु भएको होला है, त्यसले गर्दाखेरि चाहिँ
होइन मैले तपाईँहरूलाई अब
होइन सरको बात गर्दा होइन, अब यो फ्रन्टबाट चाहिँ अब हामीले अब फ्रन्टबाट चाहिँ नदिने नै छ, किनभने अब हाम्रो मेम्बरहरू सबले फ्रन्टमा तपाईँलाई थाहै छ, सबैले अगाडि नै माग्छ नि, अगाडि राम्रो चल्छ भनेर होइन। अगाडि माग्दाखेरि अब सबैलाई अगाडि चाहियो, तर अन्डरस्ट्यान्डिङ भन्ने कुरा त हुनु पऱ्यो नि त। तपाईँहरू के भएर
म नबोलौँ भनेको थिएँ कि, तर यो अन्डरस्ट्यान्डिङ चाहिँ एकछिन एकजना अन्डरस्ट्यान्डिङ होइन, अन्डरस्ट्यान्डिङ भनेको चाहिँ यस्तो हुन्छ कि अन्डरस्ट्यान्डिङ चाहिँ पहिला नै हजुर पहिला नै हुन्थ्यो, किनभने पहिला हामीले त्यहाँनिर दिँदाखेरि तपाईँहरूले नै हो बाँस घर घिसाएर हामीलाई कसले के गर्छ, म गर्छु नि, हामी यहाँ कसले के गर्दो रहेछ भनेर जाने, त म नबोलौँ भनेर भनेको थिएँ कि, तर त्यति बेला तपाईँहरूै हो, बुझ्नुभयो, तपाईँहरूै हो त्यस्तो गर्ने, हामीलाई बस उयहाँनिर पछाडि बस सर त्यस्तो भन्नुभएको, बुझ्नुभयो। त्यो भएर हामी यहाँनिर चुपा लागेर बस्यौँ, हो चुपा लागेर बस्यौँ, त्यहाँदेखि हामी सुरु सुरु निक्लेर गयौँ सर, त्यति हो हाम्रो कुरा चाहिँ। त्यही पुरानो कुरा निकाल्नु हुँदैछ नि त, पुरानो कुरा निकाल्नु हुँदैछ नि त, हामीले चाहिँ निकालेको छुइनँ।
समाधान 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 सल्युसनमा सल्युसन।
समाधान, हामी समाधान गर्नुको लागि हामी पनि यहाँसम्म आएको हो है। उहाँको बातलाई हामी शिरमा राखेर चाहिँ हामी यहाँ आएको, हामी होइन, हामी आएको कारण चाहिँ के हो भनेदेखिलाई चाहिँ उहाँ तपाईँहरू महाकाल
हाम्रो मात्रै जिम्मेवारी छैन नि त, उहाँलाई त दार्जिलिङको
तपाईँहरू दुईजनाले चाहिँ हामी 30जनालाई चाहिँ यति साह्रो प्रेसरमा भयो हामी है। हामी ऊ तल पुग्यो, त्यो जग्गामा माग्यौँ हामीले, तपाईँहरूले मास घिसारेर लगेर जानुभयो त्यहाँनिर, कसले के गर्दो रहेछ हेर्छु नि हामी योहरूलाई, यो हामी पहिला बसेको भनेर तपाईँहरूले अधिकार जमाउनु भयो, यो अधिकार जमाउनु भयो है तपाईँहरूले। ठिक छ, हामी त्यहाँबाट हामीलाई रिस उठ्यो, हामीलाई ठिक छ, हामी चाहिँदैन तपाईँहरू यो भानु भन्नु गरेर खानुहोस्, हाम्रो पछाडि तपाईँहरू नआउनुहोस्, हामी जान्छौँ नेहरू रोडमा भनेर हामी रिसले गयौँ। तर हामी निक्लेर गएर चाहिँ नेहरू रोडमा गएन नि हामीले सरलाई गयौँ, हामीलाई सरसँग बात गऱ्यौँ, सरसँग पनि सल्युसन हाम्रो निक्लेन। ननिक्लिँदा चाहिँ हामी चिफकोमा गयौँ। चिफले के भन्नुभयो, ठिकै छ नि त तिमीहरूको सल्युसनलाई चाहिँ म सल्भ गर्छु भनेर हामीलाई क्यापिटल, हामीले सर हामीलाई क्यापिटल दिनुहोस् भनेर हामीले चिफलाई माग्यौँ, हामीलाई चिफले दिनुभयो। हामीलाई काहीँ पनि उहाँले पनि गर्नुभएको छैन, चिफले पनि गर्नुभएको छैन। तर हामी एकअर्कामा चाहिँ के हुँदैछ भनेदेखिलाई चाहिँ खुट्टा तानातान होइन त्यो भयो होइन। अन्त उहाँले एउटा एकछिन भाइ ल यो म क्लियर गरिदिन्छु तपाईँहरूलाई पनि, तपाईँहरू पनि क्लियर हुनुहोस्, हामी पनि क्लियर हुनुहोस्।
अब सुन्नु ल, अब
ठिकै छ, हामी हेर्नु है, हामीले त्यहाँदेखिको लास्टमा हामी लास्टमा के नेचर आयो हाम्रो, हामीलाई त्यहीँबाट पनि हामीले जग्गा हाम्रो हामी क्यापिटलमा माग्यौँ, हामी एकदम खुसी थियौँ हामी क्यापिटलमा, हामीले क्यापिटलमा जग्गा पाउँदै गर्दा चाहिँ हामी खुसी थियौँ। किन खुसी थियौँ, हामी पनि मजाले गरेर खान्छौँ यहाँनिर हुन्छ भन्ने हामीलाई एउटा थियो, इच्छा थियो। त्यहाँ हामीले 2-3 महिना हामीले त्यहाँ दोकान चलाउँदै गर्दाखेरि हामीले दिनमा 4टा 5वटा 6वटा साल बेचेर पनि हामी खुसी थियौँ। तर पछाडि के भयो भने यसको आयो है, यसको आयो हेर्नु है, यसको पनि को हो, मधेसी भैयाहरू आएको छैन त्यहाँनिर, हाम्रै दाजुभाइले गर्दैछ। उहाँले भन्नुभयो ठिकै छ तपाईँहरूलाई अप्ठ्यारो भयो, हामी यसको हटाइदिन्छु भनेर भन्नुभयो। हामीले के भन्यौँ, होइन सर नगरिदिनुहोस्, उहाँहरू पनि त हाम्रै दाजुभाइ हो भनेर हामीले त्यो सोच नराख्यौँ। हामीले त्यो सोच राखेर चाहिँ हामीले त्यहाँ बस्यौँ। त्यहाँ बस्दै जाँदाखेरि चाहिँ के भयो भने यसपोले चाहिँ हामीलाई टोटली बन्द गरिदियो हाम्रो बिजनेस एकदमै यति साह्रो टोटली यति साह्रो एउटा पनि बिक्री गर्नु हामीलाई, हामी 10 बजीसम्म बस्दाखेरि पनि हाम्रो बिक्री पनि हुनु छोड्यो। त्यहाँदेखि होइन, त्यो चाहिँ अब एउटा सर एकैछिन
हो, त्यही कन्डिसन चाहिँ हाम्रो पनि भएको नि त, हाम्रो पनि त्यस्तै कन्डिसन छ।
एकछिन सुन्नु, अब भयो, अब
अलिकति
सुन्यो, हामीले सुन्यो तपाईँको कि यहाँ चेयरम्यान साहब पनि सुन्नुहोस् अब लु।
पुरानो अब सुन्नुहोस्, अब यहाँ सिचुएसन के भयो, अब तपाईँको पनि त्यहाँ एक्सपो लगायो, त्यहाँ बिजनेस खायो भन्नुभयो होइन, बिजनेस गयो। अब तपाईँहरूले नेहरू रोडमा लाउँदा उहाँहरूको पनि बिजनेस गयो भन्नु।
हाम्रो बिजनेस खान्छ त्यहाँ चाहिँ प्रब्लमै छ।
अब सबैको तपाईँको के छ भने इन्टर रिलेटेड छ बिजनेस बुझ्नुभयो? त्यही कारणले मैले हिजो पनि भने कन्सोलिडेटेड मार्केट चाहिँ हामीलाई चाहिएको त्यो कारणले, जुन चाहिँ हामीले त्यो बनाउँदैछ त्यो चाहिँ कन्सोलिडेटेड मार्केट, सबैजना एउटै ठाउँमा बस्छ, तपाईँको बिजनेस जसले ट्यालेन्ट छ उसले सेल गर्छ होइन। अब त्यही उद्देश्यमा त यहाँ पनि हामीले कन्सोलिडेटेड मार्केटको सानो स्ट्रक्चर बनाएर तपाईँहरूलाई हामीले सेटल गर्ने कुरा हो। तर अब यहाँनिर तपाईँहरूको जग्गाको इस्युज भयो होइन। अब हेर्नुहोस् है, कोही पनि मैले कसैलाई यहाँनिर बायसनेस दिएको छुइनँ, कसैलाई मैले चेपेको कुरा पनि होइन, कसैलाई अब जो मान्छेले अगाडि खुट्टा हाल्यो त्यो मान्छेले मेरो भन्छ, हेर्नुहोस् है। अब त्यो मेरो भन्नेलाई खुट्टा निकाल भन्नु पनि गाह्रो छ। तपाईँहरूले पनि बुझ्छ, तपाईँहरू बुझेको मान्छे हो, तर त अलिकति उयो हुन्छ यहाँ सिचुएसन होइन। मलाई पर्सनली लागेको चाहिँ अब एज मेरो लेभलमा चाहिँ अब यहाँदेखिको उपरान्तको सल्युसन चाहिँ मलाई लाग्दाखेरि चाहिँ अब हेर्नुहोस्, तपाईँहरूलाई पनि चाहिएको चाहिँ फ्रन्ट फेसिङै हो होइन, तपाईँहरूलाई ब्याक जानु चाहिन्न। अन्त मैले देख्दैछु जग्गा एउटा यहाँनिर कहाँनिर चाहिँ तपाईँहरू बस्नु सक्नुहुन्छ र म स्ट्रक्चर पनि लगाइदिनु सक्ने रहेछ भन्दा चाहिँ यो जग्गाहरू, यो अगाडिको बुझ्नुभयो, यो अगाडिको जग्गाहरू, यो जग्गाहरू छ।
यो एरिया
अब यो अगाडिको जग्गातिर तपाईँहरूलाई मिल्छ भने तपाईँहरू अलिअलि जग्गा यहाँनिर अढाई अढाई फिटको जग्गा गरेर तपाईँहरूलाई म भनिदिन्छु।
गाडीको बाटो छोडेर लाउँदा गइहाल्छ,
अब माथि अब तपाईँहरूलाई यो गरेर तपाईँहरू यहाँ बस्नुभयो भने अब यो एउटा सल्युसन छ। अब एडमेन्ट भएर मलाई यही अगाडिपट्टि 15वटा देऊ यही पऱ्यो भने अब म यसमा सल्युसन चाहिँ म त्यति देखिनँ।
हुँदैन।
होइन सर, होइन, यसो गरौँ न सर, बहिनी एकैछिन ल।
पोसिबलै छैन नि। किन सबै आगै आगो भएर चाहिँ हुँदैन।
एकछिन, सब हाम्रो पहिला दोकानको साइज हेर्नु जुन चाहिँ अब पहिला एकजनालाई 2.5 फुट छ, तपाईँलाई म देखाइदिन्छु। त्यहाँनिर चाहिँ कति घटाउनु होइन, पेमा खोल्दैन, आउनुहोस् न सर,
कहाँ पेमाको दोकान खोलेर देखाइदिउ न सरलाई।
होइन
2.5 फुट
आउनु एकछिन
सर, यसो गरौँ न,
पेमाको दोकान खोलेर ल्याइदियो।
प्यासाङ एकछिन दोकान हेर्छु भनेन, हामीले दोकान हेर्छु भनेको छैन,
हामीले हामी यहाँ बस्छौँ न। यसो गरौँ न त सर, यसो
दोकान छोडिदिनु कि
दोकान हेर्छु भनेको छैन
गरौँ कि
यो चाहिँ दोकान कहाँ लाउनु पर्ने एउटा सल्युसन मिलाउनु
हामीले। दोकान हाम्रो तिमीहरू
पहिला त हामीले लगाएको हो नि त त्यो जग्गा पनि।
न।
उहाँहरू
ठिकै छ, तिमीहरूले फन्डमा लगा, हामी हाम्रो जग्गा जान्छौँ।
अब त्यसो भने तिमीहरू कहाँ जान्छ? हामी हाम्रो जग्गा जान्छौँ, हामी हाम्रो जग्गामा जान्छौँ।
बोलाएर उयो गर्दैछ।
तिमीहरूको चाहिँ जग्गा कसरी भयो?
कसरी भएन भन् त?
तिमीहरूले चाहिँ पहिला नितेश पोस्टर सरलाई चाहिँ तिमीहरूले के भनेको भन्दाखेरि सुन,
हामीले
हामी बोलेको त छैन, हामी बोलेको छैन,
नेहरू रोड चाहिँ पहिला पनि नन भेन्डिङ जोनै हो, तपाईँलाई याद भएकै हो। विमल गुरुङले टोटली खाली पारेको र पछि यिनीहरू कलकत्तादेखि डल्लै गएको र यिनीहरूलाई यो फेस
विमलको टाइममा पनि भेन्डिङ
हामी
यहाँ उयो फेस डल्लै खाली थियो, तिमीहरूले किन थुकेर गएको यो भानुभन्दा यस्तो जग्गामा बस्छु भनेर थुकेर गएको, थुकेर गएको यिनीहरू। तिमीहरू नेहरू रोड चाहिँ हामी पनि नेहरू रोड आउँछौँ, त्यति हुने हामी हाम्रो जग्गा जान्छौँ। हामी 2.5 फुट जग्गामा बसेको छौँ, तपाईँले आउनुहोस् न, हेर्नुहोस्, आउनुहोस् आउनुहोस् आउनुहोस्।
सर यसो गर्नु न, बरुभन्दा है हामी क्यापिटलमा पनि बस्दैनौँ है, यहाँ पनि बस्दैनौँ। हामीलाई जुन चाहिँ मदन तामाङको जुन चाहिँ स्ट्याचु बनाइदिएको छ है, त्यो साइडमा बरुभन्दा के भने त्यो त भेन्डिङ जोनै हो नि त सर, बरुभन्दा त्यहाँ मिलाइदिनुहोस् न। हामी भेन्डिङ जोन होइन,
नन
त्यहाँनिर स्ट्यान्ड छ नि त।
होइन, स्ट्यान्डमा तपाईँले अलिकति भए पनि बताइदिनुहोस्। हामी 30 जना हो, बेलुका 6 बजीदेखिको
6 बजीदेखि त हामी
तिमीहरू 30 जना चाहिँ के छ स्पेसल छ, यो दे त्यो दे,
हामी 30 जना छौँ, ठिकै छ, हामी 30 जना स्पेसलै हौँ। हामी 30 जनाले गर्दा सबैजना नेहरू रोड किन आएको अहिले? तपाईँहरूको जग्गामा माग, हामी नेहरू रोड लडेर आएको, हामी कुटेर खाएर आएको, पुलिसको धुलाई खाएको, हामीलाई सब सामान
10 महिना
भयो त, एकछिन भयो त। यहाँ सरहरूको इज्जत छ त, यहाँ सरहरूको पनि इज्जत छ त अन्त यहाँनिर। के हो यो?
हामी पनि आउँछु नेहरू रोडमा।
यहाँ सरको इज्जत छैन।
छ नि, जुन चाहिँ यो जुन चाहिँ तपाईँको महाकाल
मागिँदैन त,
यसो गरिदिनुहोस् न,
सुन्नु
हामीलाई नेहरू रोड 2 घन्टा चाहियो, हामीलाई दोकान चाहिएन।
नेहरू रोड सुनिराख्नुहोस्, नेहरू रोड हुँदैन।
सरको पनि इज्जत राख्नुपर्छ है।
बस्छ भने यहाँ सुनिन्छ, अब बस्छौ भने यहाँ सुनिन्छ, उठाएर लान्छु म।
हामीले त मागेको छैन अहिलेसम्म, एडजस्ट गरिरहेको
होइन, सरहरूको पनि इज्जत छ नि, सरको पनि इज्जत छ नि त्यहाँ।
अब ज्यादा नगर, अब ज्यादा नगर, ज्यादा नबोल।
यो जग्गा दामी छ त हौ, यो एरियाहरू यस्तो एरिया दामी छ त, यस्तो राम्रो
अब नेहरू रोडमा लगाएको छ भने म उठाइदिन्छु, म भन्दैछु म अब भन्दैछु, अब त ज्यादा भयो, अब ज्यादा भयो, बहुत भयो मैले।
यो एरिया दामी छ। पुलिस केस गर्नुपर्छ, पुलिस केस गर्नुपर्छ।
अब अर्को कुरा सुन, अर्को कुरा सुन, तपाईँले सल्युसन भन्दैछ नि, त्यो पछि म काम गर्छु, उनीहरूलाई सम्झाउनुहोस्, तपाईँले ज्यादा नगर, म मिलाइदिन्छु, त्यहाँ बात गरिदिन्छु, बात गरेर
यो एरिया बिगाएको छ।
30जनाको मात्रै
तपाईँले सक्दो चाहिँ यहाँ बस्नु, यहीँ बस्नु, यहाँ बस्नु पाउँदैन, यहाँ बस्नु पाउँदैन, यो यहाँ बस्नु पाउँदैन, हुन्छ।
होइन, काउन्सिलर चेयरम्यान साहबको पनि इज्जत हुन्छ नि।
हाम्रै मान्छे पुगेको छैन सर।
नेहरू रोड हुँदैन, नेहरू रोड हुँदैन, भयो, नेहरू रोड हुँदैन, नेहरू रोड
होइन सर, उनीहरूले यस्तो
राम्रो
यहाँनिर त हुन्छ त हौ सर, यता
हजुर।
जुन यो हकर्सहरूको समस्याले लिएर जुन एउटा विवाद चलिरहेछ नि है, विशेष के चाहिँ लिएर आजको यो?
होइन, विशेष गरी यो उहाँहरू सबैलाई यहाँ सेटल गरेको, यहाँ कतिजनाले नमानेको, अन्त नमानेको खण्डमा तपाईँहरूले देख्नुभयो के हो।
अच्छा
र नेहरू रोड चाहिँ अब हामी दिँदैनौँ, र उहाँ बस्नुभयो भने यहाँ बस्दा हुन्छ, नभए चाहिँ नेहरू रोड चाहिँ हुँदैन।
अच्छा, नेहरू रोडमा। अच्छा अच्छा।
ल, पब्लिकको प्लेस पब्लिकलाई दिनुपर्छ।
हामी कति छाडो पनि, तर कति छाडाको पछि चाहिँ किन आउनु भएको उहाँहरू? हामी गति छाडाको पछि किन आउनु भएको उहाँहरू चाहिँ? हामी त नेहरू रोडको गति छाडा हो।
पछाडि चाहिँ नि 106 जना आएको है, गति छाडाहरूको पछाडि 106 जना आएको।
किन आएको हाम्रो गति छाडाको पछाडि? हामी नेहरू रोड लाउँछौँ, हामी नेहरू रोडमा लाउँछौँ, हामी नेहरू
गति छाडाको पछाडि।
अगाडि दिँदा पनि होइन अरे, यिनीहरूलाई नेहरू रोड चाहियो अरे। हामी चाहिँ के गरेर खानु?
पहिला कहाँबाट बिन्ती छ, पहिला हाम्रो दोकान हेर्नु अरे अरे पुग्छ।
हामी के गरेर सबै यिनीहरूलाई चाहियो।
ठाउँ नमागेको उहाँले माग्नुपर्छ कि आफ्नो आफ्नो ठाउँ किन चाहिँ नमागेको? हाम्रो किन पछि लागेको गति छाडाहरू? हामी कति छाडा हो, तर उनीहरू त गति छाडा होइन नि त। हामी यस्तो गति छाडाको पछि चाहिँ किन आएको? उहाँले आफ्नो आफ्नो ठाउँ माग सबले। हामी लडाइँ
30 जनाको लागि यत्रोजनाको भुँडी मार्नुहुन्छ भन्नु त तपाईँहरू? यत्रोजनाको मार्नुहुन्छ? 30 जना र 300 जनामा को बेसी? कतिजना हामी मान्छे छ, कतिजना यहाँ? सबैजनाको भुँडी मर्छ, बुझ्नुभयो? यहाँ एकजनाको मात्रै होइन, हामी चाहिँ कमाउनु आएको होइन नि। मात्रै कमाउनु, हामीलाई कमाउनु।
छानी छ नि, यिनीहरूलाई किन छानी
पोट गरेर भयो त सरकारी नोकरीमा त एउटा रिटायर पाउँछ भनेपछि के उनीहरूले चाहिँ चरा काट्नु, उनीहरू मात्रै हो हकर्स, उनीहरू मात्रै हो हकर्स दार्जिलिङको।
हामीलाई कुट्नु पनि आउँदैछ, यत्रोजना मिलेर हामीलाई कुट्नु पनि आउँदैछ। यो चाहिँ के हो? हामीलाई चाहिँ के अत्याचार गरेको? कसले चाहिँ अथराइज दियो हामीलाई हात लाउनु? हामीलाई हात लाउनु
सरकारी नोकरीमा त रिटायर पाउँछ भनेपछि कस्तो खालके हकर्स हो चरा काट्ने?
सिभिल अफिसमा पनि आएर चाहिँ हामीलाई
जहिले पनि पेपर छ, पेपर
कसम गएर जिरी गर्छु, मलाई हात लाउनु आएको छैन, म एक्लै हुँदाखेरि यसले के गरेर गऱ्यो भने चाहिँ मलाई हात लाउनु आएको छ, मलाई हात लाउनु आएको छ कि म जिरी गर्छु यसलाई।
बाटोभरिमा एक्लै एक्लै हिँड्नुपर्छ।
भगवान कसम गएर जिरी गर्छु। यहाँ सुन्नुहोस् है, तपाईँहरूले सुन्नुहोस्, एकछिन तपाईँहरूले सुन्नुहोस्। ऊ बिमारी अरे, बिमारीले 400 कतिजनाले चाहिँ बिमारीलाई चाहिँ अगाडि पठाएर हामीलाई कुट्नु पठाएको किन? हामी ऊ बिमारी भनेर चाहिँ अहिले के भन्दै थियो? बिमारीलाई हात लगाइस् भन्दै थियो। बिमारीलाई हात लगाइस् उनीहरूले बिमारीलाई
हामीले त लगाएको छैन। मिडियाहरूले देख्नु भएको छ, तपाईँहरूले खिच्नु भएको छ, हामीले हात लगाएको छैन।
बिमारीलाई किन पठाएको?
एउटा मान्छे, एउटा गभर्मेन्ट सर्भिस गर्ने मान्छे त रिटायर हुन्छ हो कि होइन भन्नुहोस् है।
उनीहरू पुस्ता पुस्तादेखि खाइराखेको पुस्ता
भनेपछि त उनीहरू त पुस्ता पुस्ता खाएर आएको भन्छ, उनीहरू त बाजे बोजूदेखि लिएर नाता नातिनी पलातिनीहरूको लागि पनि हेरेको भन्छ।
पुस्तादेखिको लिएर आमामामा
हामी त आफ्नो लागि आउँदैछौँ नि त, हामी त त्यो त सोचेको पनि छैनौँ हो कि होइन भन्नुहोस् है। अन्त उनीहरूको त किरायमा उठाउँदै दोकानहरू किरायमा गर्दै हो कि होइन भन्नु त।
घरहरू किराइ उठाउँदै खानु नि।
अब त्यस्तो उनीहरूले उयो गर्छ, हामी त त्यस्तो त गरेको छैनौँ।
जस्तै अब चेयरम्यानले अहिले भर्खरै आएर भन्नुभयो, नेहरू रोडमा जुन दोकानहरू लगाइँदै थियो है, त्यहाँनिर लगाइनु दिने छैन भनेर उहाँले भनिसक्नु भएको छ।
हजुर
तर तपाईँहरूको लागि यहाँनिर नै एउटा व्यवस्था गरिनु भने तपाईँहरूले चाहिँ के सोच्नुभयो यो माथि?
हजुर, हामी त यहाँ बस्दैनौँ, हामी पहिला पनि आएकै हो होइन, हामी त यहाँ बस्दैनौँ, ठिकै छ। हामी चाहिँ क्यापिटलमा पनि बस्दैनौँ। जुन चाहिँ अहिले हामीले चेयरम्यानलाई भनेको छौँ, जुन चाहिँ त्यो के पो अरे मदन तामाङ उयसको स्ट्याचुको त्यहाँनिर मागेको छौँ, त्यहाँनिर चाहिँ हामीलाई दिएर जाओस्। त्यहाँ दियो भने चाहिँ हामी त्यहीँ नै बस्छौँ।
बस्छौँ हामीहरू, त्यहाँबाट कहीँ जाँदैनौँ।
हामी चाहिँ एकदमै त्यहाँदेखि चाहिँ कहीँ जाँदैनौँ
हेर्नुहोस्,
चेयरम्यानले चाहिँ के भन्नुभयो?
है।
चेयरम्यानले त हामीलाई यहाँनिर अब हेर्नुहोस्, तपाईँहरूकोमा भिडियो लाइभ छ।
कोसिस गर्छु भन्नुभएको छ, कोसिस गर्छु मिलाइदिन्छु भनेर भन्नुभएको छ, मिलाइदिन्छु भनेर भन्नुभएको छ।
चेयरम्यान सरले के भन्नुभयो, यसमा लुकी छुपीको कुरा छैन। हेर्नुहोस् है, चेयरम्यानज्यूले के भन्नुभयो, यसमा लुकी छुपीको कुरा छैन। किनभने उसले यसो यसो गरी गरी हामीलाई कस्तो गर्नुभयो देख्नु भएको छ। तपाईँले यो भिडियोहरू नकाटिदिनुहोस्। अनि मेन चाहिँ महाकालले हात लाउनु आयो हामीलाई, त्यो पनि हेर्नुहोस् बिमारीलाई पठायो उनीहरूले। राम्रो राम्रो जति पछि पछि हटेर बिमारीलाई चाहिँ फाइट खेल्नु पठायो।
हाम्रो बिमारी त्यता खै हाम्रो बिमारीलाई अगाडि राख्नु
हेर्नुहोस्, तर हामी चाहिँ हेर्नुहोस्, हामी चाहिँ सत्यमा छौँ। हामी कसै बिमारीलाई अगाडि लाँदैनौँ, किनभने हामी लड्दैनौँ, हामीलाई त्यसो गर्नु हुँदैन उनीहरूले। किनभने हेर्नुहोस्, हामी कस्तो रिक्वेस्ट गरेर हामी नेहरू रोडमा बसेको थियौँ, तर उनीहरूले न्यु खोज्नु उनीहरू आएको नि त, हामीहरू होइन नि त।
हामीले देख्नुभयो, हामीलाई कहीँ जग्गा पनि दिँदैन, अहिले पनि दिँदैन उनीहरूले जग्गा, अहिले पनि दिँदैन।
देख्नुभयो हामीले त्यहाँ हेर्नुहोस्, त्यहाँ भानुभवनको चेपमा तिमीहरू लगा कि लगा पर्दैछ।
हामी त
हामीले भनेको छौँ, हामी 30 जना छौँ। पहिला पनि हामीलाई त्यहाँनिर त्यो के सर अरे है यहाँको लाक्पा सरले हामीलाई त्यहाँ परनिर छप्परको घर दिँदाखेरि उनीहरू बाँस ओसारेर यो हल्ला त जानेको छ भनेर दादागिरी देखाउँदै उनीहरूले त्यो ठाउँ हाम्रो हडप्यो। त्यहाँदेखि हामी कहाँ जानु भनेर, हामी के गर्नु भनेर हामी पुरा सोच्यौँ। सोचेर फेरि हामी चेयरम्यानकोमा गयौँ। चेयरम्यानले पनि हामीलाई
होइन, त्यो विगतको दिन छोडिदिनुहोस्, अहिले अबको फर्दर त तपाईँहरू के रहन्छ त्यो?
अब हेर्नुहोस्, हामी 30जनाको चाहिँ, हाम्रो 30जनाको यो डिसाइड छ। चेयरम्यान सरले हामीलाई यहाँ उनीहरूले देख्नुभयो कुनामा हालिदिन्छु भन्यो, हामी कुनामा जान्दैनौँ। क्यापिटलमा हेर्नुहोस्, क्यापिटलमा पनि एक्सपो लागेको छ, त्यहाँ पनि हाम्रो सेल छैन। यो कुरा हामीले पहिल्यै तपाईँहरूलाई भनेको, रिक्वेस्ट गरेको। हामी जनतालाई पनि हामीले साथ मागेको हो, हामीले जनतालाई पनि साथ मागेको, हामी 30 जनाको घर हेरिदिनुहोस् भनेर हामीले त्यो भनेको थियौँ।
क्यापिटल डल्लै खाली गरिदोस् न अब, त्यो भन्न
हामी चाहिँ के भन्छौँ भने हेर्नुहोस्, अहिले
क्यापिटल खाली गऱ्यो भने बाहिरभरि बस्छ नि त दिदी।
बस्दैन, वरिपरि बस्छ खाली।
हामीलाई यसो भन्नुभएको छ, हामीलाई यसो भन्नुभएको छ, नेहरू रोड बस्यो भने केस लगाइदिन्छु भन्नुभएको छ। हेर्नुहोस्, ठिकै छ, हामीलाई राम्रो ठाउँ दियोस्, हामी नभएदेखि हामी केस खानु तयारी छौँ। हामी 30जना हामी लठी खानुको लागि तयारी छौँ।
खानुको लागि
किनभने हामीले कसैलाई कसैको जग्गा पनि हडेको छैनौँ, कसैलाई नराम्रो पनि गरेको छैनौँ।
जग्गा मागेको छैन,
जब चेयरम्यानले यहाँ सुन्नुहोस्, चेयरम्यानले हामी त्यहाँ नेहरू रोडमा बस्दाखेरि चेयरम्यानज्यूले
हामीहरू 2 घन्टा खालि अछन् दोकान, 2 घन्टाको दोकान हामी।
भन्यो, हामीलाई पठाएको चेयरम्यानले भन्नुभयो। त्यो भनेर हामी चुप लागेर केही भनिन्न। लु ठिकै छ, चेयरम्यानले पठाएको रहेछ, तिमीहरू बस भन्यौँ। भैयाहरू आयो, भैयाहरूलाई पनि त्यसै भन्छ, चेयरम्यानले पठाएको भन्छ। हामी के गर्नु भन्नुहोस् त? हामी कहाँ जानु? हामी 30 जना कहाँ जानु?
आज हामी यो के अरे आइतबारको दिन है, आज यहाँ एउटा हकर्स विवादै हो, हकर्स विषय लिएर नै आज हामी यहाँ बसेको छौँ। म पनि न्यू महाकाल मार्केट माल रोड साइडको हकर्स हो है, हकर्सको एउटा प्रेसिडेन्ट सेक्रेटरी। त्यसले गर्दाखेरि अब म पनि अब यो विशेष त अब हाम्रो केटाहरूको मात्रै भएको भए चाहिँ यहाँ समाधान हुन्थ्यो र, तर लेडिसै लेडिस भएकोले गर्दा यो समाधान हुन साह्रो पर्छ। बेसी लेडिसहरूलाई प्रायोरिटी दिएर पनि होला सायद कि, त्यसले गर्दाखेरि यहाँनिर लेडिसै लेडिस भएर यो समाधान हुनु सकेन। र चेयरम्यान साहब आउनु भएको थियो, उहाँले सायद मिलाउने कोसिस गर्नुभएको थियो र उहाँलाई यति राम्रो जग्गा प्रोभाइड पनि गरेको थियो, जहाँ चाहिँ नेहरू रोडमा लाउनुहुन्छ 30जना है, उहाँहरूको लागि नै आज यो झमेला हुँदैछ। जब नेहरू रोडमा उनीहरू 30जनाले लगाइदिएपछि हामी भानुभवनमा हामीलाई एउटा सेटलमेन्ट गरेको जग्गा अब यो पर्मानेन्ट होइन, अस्थायीमा राखेको हामी हकर्सहरू छौँ। यहाँ झन्डै 400जना हकर्सहरू छ। हामी यति 400जना हकर्सहरूलाई चाहिँ त्यहाँ नेहरू रोडमा दोकान लगाइदियो भने चाहिँ ह्याम्पर पर्छ भनेर चाहिँ उहाँहरूलाई हामीले उठाउनु गएको। तपाईँहरू त्यहाँ नलगाइदिनुहोस्, तपाईँहरूलाई अगुवा क्यापिटलमा दिएको रहेछ, तपाईँहरूले क्यापिटल पनि चुन्नु भएको रहेछ भनेर चाहिँ अब हामीले क्यापिटलमा राम्रो जग्गा पायो भनेर खुसी पनि भएको थियो। माइक बजाएर उहाँहरूले बेच्दै पनि थियो। त्यहाँ के भयो कसो भयो त्यो हामी जान्दैनौँ। फेरि उहाँहरू फेरि नेहरू रोड उकालो चढ्नु भयो है, त्यसले गर्दाखेरि त्यहाँ चढेपछि चाहिँ उहाँहरू 30जनाले मात्रै दोकान लाउँदैन त्यहाँ, त्यहाँनिर त 100-150 मान्छे थुप्रिन्छ, खाली जग्गा थुप्रो छ। त्यसले गर्दा त्यहाँ मान्छे थुप्रै भने चाहिँ हामी भानुभवन सुक्छौँ। योभन्दा अगाडि 2023मा हामी G20को टाइममा उठेर हामी भानुभवन बस्दाखेरि 10 महिना बस्दाखेरि हाम्रो यहाँ बोनी पनि नभएको, त्यति बेला त कोही पनि आएर फेरि बोल्दैन। अहिले चाहिँ यति साह्रो पऱ्यो कि यो अब त्यति बेला त उहाँले यति साह्रो अब कमाइ गर्यो, हामी यहाँ 10 महिना बस्दाखेरि हामीले खोजेनौँ, कसैलाई विवाद पनि गरेनौँ, केही पनि गरेनौँ। तब हामीलाई एउटा डिपार्टमेन्टले एउटा के अरे यहाँको जुन चाहिँ विभागले है, नगरपालिकाले जिटिएबाट हामीलाई एउटा राम्रो खालको सजेसन आयो, तिमीहरूले यो जग्गा छोड, माल रोड छोड, तिमीहरूको लागि हामी एउटा पर्मानेन्ट एउटा जग्गा बनाइन्छ, पर्मानेन्ट सल्युसन हुन्छ, एउटा राम्रो खालको मार्केट बनाइन्छ, त्यसले गर्दाखेरि तिमीहरू टेम्पोरेरी भानुभवनमा बस भनेर हामी भानुभवनमा बस्दै थियौँ। त्यति बेलाको टाइममा उहाँहरू त्यो नेहरू रोडमा मजाले कमायो, सनफ्लावरकोहरूले पनि उहाँहरूले पनि दोकान लगाएर कमायो। त्यति बेला हामीले कसैलाई अब्जेक्सन गरेनौँ। 10 महिना हामी यहाँ बस्यौँ। किन बस्यौँ भने त हाम्रो पर्मानेन्ट सल्युसन हुँदैछ भनेर। अहिले पनि पर्मानेन्ट सल्युसनको लागि एउटा कन्स्ट्रक्सन बनिँदैछ, जग्गा बनिँदैछ, हामी हकर्सहरूलाई हाल्ने होइन। हाम्रो मान्छे यति साह्रो अत्तालेको छ कि अब त्यो जग्गालाई पर्खिनु यति साह्रो साह्रो पऱ्यो। यहाँनिर एडजस्ट भएर बस्छौँ न भानुभवनभित्र, सबैजना एक जग्गा बस्यो भने त मान्छे पस्छ नि त भित्र, टुरिस्ट त खोज्दै खोज्दै आउँछ नि त भनेर हामीले भनेको। उहाँहरूलाई फेरि फ्रन्टमै चाहियो अरे, यहाँ चाहिँ फेरि आगै आगो भयो क्या।
यो अहिले छैन, अहिलेको समस्याको समाधान चाहिँ के लाग्छ तपाईँलाई?
अहिलेको समस्याको समाधान चाहिँ त्यही हो, सबै एकजुट भएर यो भानुभवनभित्र बसेर दोकान धान्यो भने चाहिँ नि, दोकान चलायो भने चाहिँ सबैको चल्छ, सबैले कमाइ गर्छ, कम्ती कमाइ गर्छ तर कम्ती हुन्छ।
ए भनेपछि उनीहरू 30जना पनि यहाँनिर आएर बसोस् नै भन्ने तपाईँहरूको?
हामीले त जग्गा छोडिदिएको छ नि उहाँहरूलाई, यति राम्रो जग्गा छोडेर हामी एउटा दोकानमा अढाई अढाई फुटमा बसेको छौँ। हामी 106वटा दोकान हो, तर हामी 53वटा लगाएर अढाई अढाई फुटमा बसेको छौँ। अहिले तपाईँहरूले दोकानहरू चेक गर्दा हुन्छ, सानो दोकान हामीले बसेको छ। किन बसेको भने चाहिँ हामीले उहाँहरूलाई जग्गा छोडिदिएको नि त, 31जना आउँछ भनेर जग्गा छोडिदिएको, तर उहाँहरूले खालि नेहरू रोडलाई फोकस गर्नुहुन्छ, त्यसले गर्दा चाहिँ भएन क्या।
ए 31जनाको लागि ए उहाँहरूको भनाइ चाहिँ के छ त? यहाँनिर तपाईँहरूले जुन ठाउँ छोडिदिएको छ भनिसकेपछि उहाँहरूको भनाइ चाहिँ के हो त?
उहाँहरूको भनाइ भन्दैछ लास्टमा चाहिँ हामी जाँदैनौँ भन्ने कुरा अब उनीहरू लास्ट त होइन नि यो त।
उहाँहरूको भनाइमा चाहिँ के छ भन्दाखेरि नि आज हामीले के बुझ्दैछौँ भन्दाखेरि विशेष गरेर चाहिँ के छ भने आज यो दुईवटा मार्केटको बिचमा एउटा आतङ्क फैलिँदैछ। फेरि एउटा कुरो चाहिँ के छ भने 30 जनालाई खालि यति साह्रो प्रिपरेसन दिएको कारण चाहिँ के हो? कुरा चाहिँ खास कारण चाहिँ के हो भन्नुपर्दा चाहिँ के छ भन्दाखेरि अलरेडी हामीसँगै उनीहरू एउटा मोर्च भएर आएर यो जग्गामा हामी बसिसकेको हो नि त। तर आज यो 30 जनाले यति साह्रो दार्जिलिङमा यति साह्रो भइसकेको छ कि उनीहरूलाई रोक्नै सक्दैन। आज रोक्यो भोलि उनीहरू त्यही जग्गामा जान्छ। कमाइ गर्ने पेट सबैको एउटा हो है, पेट हाम्रो पनि पेट हो है, एकछिन है पेट चाहिँ हामी सबैको एउटै पेट हो। हाम्रो यो दुईवटा मार्केटलाई ठुलो ह्याम्पर पर्दैछ। तर आज यो भित्र 30 जनाले जुन चाहिँ खेला खेल्दैछ, गर्नुहोस्, हामी जान्दैनौँ, यो चाहिँ हामी जान्दैनौँ। तर ऊ खालि चाहिँ फुटपाथै होइन। फेरि उनीहरूले के भन्दैछ भने यहाँनिर जस्तै अस्तिको त्यो एउटा मिडियामा थियो 3 पुस्तासम्म यहाँनिर मार्केट गरेको छन् है, सबभन्दा पुरानो मार्केटमा सेकेन्डमा हाम्रो पेज पनि आउँदैछ है। तर यहाँ चाहिँ के देख्दैछौँ भन्दाखेरि आज 30 जनाले खालि यत्रो ठुलो प्रायोरिटी पारेको कारण चाहिँ के हो? फेरि एउटा कुरा चाहिँ के हो भन्दाखेरि आज चेयरम्यानको जस्तो मान्छेको अघि एउटा उहाँको जस्तो कुरालाई अवहेलना गर्नु उनीहरूलाई डोमिनेट गर्नु त्यो चाहिँ कहाँसम्मको एउटा नीति हो यो चाहिँ। आज हेर्नुहोस्, हामी बिफोर है 10 मन्थ्स हामीले बिताइसकेको यो जग्गा हो, हामीले 10 महिना बिताइसकेको जग्गा हो। यो जग्गासित हामी परिचित छौँ, उहाँलाई पनि राखेको हो नि त। आज हामीले पहाडे हाम्रो एक भन्ने हामीले सम्झेर जुन हामी बसेको छौँ, आज हामीले मेरो दाजु, मेरो दिदी, मेरो दिदी भनेर हामी जुन बसेको छौँ, तर आज हाम्रो दिदीहरूले नै हामीमाथि यो प्रहार गर्ने हो। आज यो कस्तो कतिवटा यस्तो खाले शब्द हुँदैछ जो शब्द चाहिँ अब हामी सहन पनि गर्नु सक्दैनौँ होइन।
होइन लाल दाजुको बात काटे होइन,
अब हामीले भन्नुपर्छ के हो भन्दाखेरि हामी तिनवटा मार्केट मिलेर यो भित्र हामी बसौँ न, पहिला पनि बसेकै हो, तर उहाँहरू बस्नु नमानेको कारण चाहिँ के हो?
त्यो त उहाँहरूले भन्नुहुन्छ हामीहरू आमा हो घर चलाउँछौँ भनेर, हामी पनि त बाउहरू हो घर चलाउनुपर्छ।
बस्नु नमानेको कारण चाहिँ के हो?
र यहाँ पनि त आमाहरू थुप्रो छ नि त, उहाँ पनि आमाहरू थुप्रो छ यहाँ मार्केटभित्र, उहाँहरूले पनि त घर चलाइरहेको छ होइन।
एकछिन सरी त एकछिन चुप लगाउनु, एकछिन एकछिन एकैछिन न।
अब उहाँहरूले आफ्नो मात्रै हेरेर चाहिँ हुँदैन नि त, आजै मात्रै भएर हुँदैन, समाधान लिनुपर्छ। जस्तै चेयरम्यान साहबले यति राम्रो जग्गा लोकेट गर्नुभयो, यो जग्गामा मजाले चल्छ नि, उहाँहरूलाई केही छारी पनि चाहिएन, हामीलाई यति भन्नु पुग्छ भन्ने कुरा उहाँले राख्नुभयो। तर यति राम्रो भित्र यहाँनिर बस्नु नमान्ने कारण चाहिँ के छ उनीहरूले खासमा चाहिँ के चाहिँ गर्नु चाहेको उहाँहरूले, उहाँहरू लेडिसहरूले के गर्नु चाहेको अब हामी त केही पनि भन्नु सक्दैन, उहाँहरूले बुझ्नुपर्छ।
उनीहरू झगडा गर्नै आएको
किनभने उहाँहरूको पनि छोराछोरी पढेको होला, उहाँहरू पनि कन्सियस होला, उहाँहरूको पनि फ्यामिली छ होइन। साह्रै लेडे गरेर पनि हुँदैन, यस्तै लेडे गरेर चाहिँ अब कतै कता पनि समाधान हुँदैन। किनभने हाम्रो यति बेला सिजनको टाइम हो, सिजनको टाइममा टुरिस्टहरूलाई डिस्टर्ब गर्नु हुँदैन। हामीले यहाँ झगडा भयो माहौल यहाँ खराब गर्नु हुँदैन, किनभने अहिले सामाजिक सञ्जाल हो, अहिले एकैछिनमा भाइरल हुन्छ यो झगडा भएको सबै फेसबुकमा भाइरल हुन्छ, टुरिस्टहरूले हेर्छ, आतङ्क देख्छ, दार्जिलिङको सिचुएसन राम्रो छैन भन्छ, टुरिस्ट आउँदैन। हामीलाई त जति टुरिस्ट आयो त्यति राम्रो हो, जति गाडी जाम भयो त्यति राम्रो होला हाम्रो लागि त। यहाँ त गाडी टुरिस्ट आयो भने त गाडी जाम अलरेडी हुन्छ, जनताले दुःख त पाउँछ, तर टुरिस्ट आएन भने यहाँ 70% मान्छेहरू अब भोको मर्छ, दार्जिलिङ छोड्नुपर्छ टुरिस्ट आएन भने होइन। टुरिस्टकै यहाँ भयो एकदम जल
सुन्नुहोस् न, अब भर्खर मात्रै उहाँहरूको पक्षबाट एउटा तपाईँहरूमाथि आरोप लगायो नि, तपाईँहरूको सदस्यहरूले चाहिँ उहाँहरूमाथि हातापाई गर्नु खोज्यो भन्ने आरोप लगायो।
अहिले हालैमा ज्यू त्यो त हामीले देखेन, हातपाई गरेको त त्यस्तो त हामीले देखेन, हामी त ब्याकमा थियौँ हो, अगाडि हातपाई त त्यस्तो भएको जस्तो लागेन।
होइन। फेरि यस्तो हो कि अब उहाँहरूलाई चाहिँ खासमा चाहिँ उहाँहरू लडे पर्नु नै आएको, उहाँहरू हामी अगाडिबाट 15 15वटा माग्छु, उनीहरूले त दिँदैन दिँदैन, र हामी चाहिँ नेहरू रोडै जान्छु भनेर आएको। उनीहरूलाई धेरै खाने बानी भएको छ क्या, थोरैमा हुँदैन उनीहरूलाई, उनीहरू पुरा पुरा खोज्छ, उनीहरू बोरा बोरा ल्यायो नेहरू रोड त बिकिहाल्छ, त्यही यहाँ त अब 10-15 पिस बिक्छ, त्यस्तोमा उनीहरू बस्नु नचाहेको। हाम्रो अहिले तपाईँले हात पाइ ऊ हाम्रो किडनी पेसेन्ट हो, उसलाई प्रेसर पुरा प्रेसर भइबस्छ, उसको किडनी ट्रान्सप्लान्ट भइकन आएको। उसले अलिकति ऊ अब उनीहरू बोल्दा चाहिँ अलिकति हाई प्रेसर भयो, त्यस्तो हातपाई चाहिँ भएको छैन है। र तपाईँ हेर्नुहोस् न, यस्तो राम्रो जग्गा चेयरम्यान सरले दिनुभयो, यहाँ पनि त्यसलाई पनि त्यसमा पनि थाप्दिनँ भने मतलब बनाइराखेको दोकानमा 15 15वटा माग्नु त उनीहरू झगडा गर्नै आएको नि त, नमिल्नै आएको, त्यो त तपाईँले पनि बुझ्नुभयो हो किन भन्नुहोस् त। अब ऊ पर पर छ के अरे यो 10जना उहाँ 10जना उहाँ अलग्गै छ, उहाँ फास्टफुडवाला छ, उनीहरूलाई त केही प्रब्लम छैन, त्यसको पछाडि पुच्कावाला छ, उनीहरूलाई पनि केही प्रब्लम छैन, उनीहरूलाई यति राम्रो जग्गा दिँदा पनि उनीहरूले बस्दिनँ भन्ने कारण त उनीहरू त लडाइँ गर्नु नै आएको नि, हो कि भन्नुहोस् त है। सुनेमा त्यही त हो।
फेरि एउटा कुरो चाहिँ के छ भन्दा यहाँ मान्छे कि पानी बेचेर पनि सेटिस्फाई छ, चिया बेचेर मान्छे सेटिस्फाई छ है। फेरि एउटा कुरो चाहिँ के छ भने हामीले त्यस्तो ठुलो जग्गा जुन जग्गामा हाम्रो गोल्डन जग्गा, गोल्डन प्लेस हामी छोडेर हामी यहाँ आएको छौँ। एउटा हामीले अघि दार्जिलिङ नगरपालिका अध्यक्षको हामीले एउटा मान मर्यादालाई हामीले समेटेर बसेका छौँ नि त। तर आज उहाँलाई अवहेलना गर्दा हामीलाई पनि गरेको हो नि त, हामीलाई पनि गरेको नि त स्वयं। आज हामी जति पनि निर्देश हामी अघि म्युनिसिपालिटी जिटिएको हामी निर्देशमा हामी चल्दैछौँ। आज हामीले यो जग्गा दिएको छौँ त उहाँहरू सन्तोक त हुनु पऱ्यो नि त। अब हामीले त्यस्तो राम्रो जग्गा छोडेर आयो, जस्तो यहाँ अब मल मार्केटले त्यस्तो राम्रो जग्गा छोडेर आयो, न्यू महाकाल मार्केटले त्यस्तो जग्गा छोडेर आयो यहाँनिर। आज हामीलाई पनि त छ नि त तकलिफ, हामीलाई पनि त हाम्रो पेट गुजारा गर्नु छ। अब हामीलाई पनि त चाहिन्छ त्यो स्कुल, त्यो नानी, त्यो राम्रो लुगा हामीलाई पनि त चाहिन्छ नि त। तर हामी अहिले पनि भन्छौँ, भने पनि भन्छौँ, भोलि पनि भन्छौँ कि हामी पहाडको मान्छे हो। हामी हेर्नुहोस्, हाम्रै दिदी हो, हाम्रै दाजुभाइ नै हो, हामी मिलेर बस्नुपर्छ। हामी बारम्बार उहाँलाई हामी भन्दैछौँ कि मिलेर बसौँ, मिलेर बसौँ, मिलेर बस्नु नखोजेको कारण चाहिँ के हो? र आज है एउटा म्युनिसिपालिटी जस्तो मान्छेलाई, जिटिए जस्तो मान्छेलाई त्यत्रो ठुलो ठुलो अवदालाई उनीहरूले ओभरटेक गरेको कारण चाहिँ के हो? ओभरटेक गरेको कारण चाहिँ के हो? आज त हामीलाई पनि त चाहिन्छ नि त, हामी त बस्नु चाहन्छौँ, हामी त यो पहाडको, हामी यहीँ जन्मेको हो नि त हामी पनि, तर हामी त गर्दैनौँ त है। आज जस्तो आज हामी मिडियामा हामी थुप्रैपल्ट आयौँ, थुप्रैपल्ट आएको छौँ त हामी हामी आएको छौँ। हाम्रो मार्केट कुनै पनि जस्तो खालि राम्रो रेकर्डै छैन जस्तो आजको रेकर्ड हेर्नुहोस् त। यो अब हाम्रै दाजुभाइ दिदी बहिनीहरू लडाइँ, त्यहाँनिर लडाइँ। अब राम्रोसित हेरेर हामीले यो के छ भने एउटा गेट छ, गेटभित्र चाहिँ हामी पसेको छौँ नि त। गेटभित्र एरिया वाइज हेऱ्यौँ चाहिँ उहाँहरू आएर यसो गरेर उनीहरूलाई दिएको जग्गामा बस्नु मान्दैन, बस्नु त मान्नु पऱ्यो नि त। अन्त उहाँलाई जहिले पनि हाई प्रेसर गर्नु खोज्छ, हाई प्रेसर गरेर त हुँदैन कुरो। आज जस्तो यहाँ हाम्रो यहाँ भाइले भने जस्तै यो टुरिस्टलाई कस्तो ह्याम्पर पर्छ, उनीहरूले कमाउँछ हामी पनि कमाउनु पर्छ नि, तर एउटै जग्गामा हो, उनीहरूले यत्रो राम्रो जग्गा दिएको छ, उनीहरू बस्नु नमानेको कारण चाहिँ के हो?
हामी तर यस्तो भएर बसिरहेको छौँ, तर हामी लडाइँ झगडा हामीले चेयरम्यानलाई गएर कहिले रुझाएको पनि छैन, तर त्यहाँनिर 2012मा हटाए हामीलाई, तर हटाएर पनि के नो भेन्डिङ जोन भन्यो, तर कसरी आज रेजिस्ट्रेसन भएर यति साह्रो झमेला हुँदैछ।
यस्तो कुनामा हामी बसिरहेको
हाम्रो जग्गा नपुगेर चाहिँ हामीले यहाँ बिचमा यसरी बसेको
एउटै दोकानमा नै दुई दुईवटा गरेर।
यहाँ चाहिँ कतिवटा दोकान छ?
हजुर, यहाँनिर अहिले सबै गरेर
कतिवटा दोकान छ यहाँनिर?
182लाई दिएको ठाउँ हो यो चाहिँ। अन्त हामी सबैजना यहाँ मिलेर बसेको छौँ, 182जना हामी मिलेर
यो भित्र चाहिँ 182जना।
एउटा दोकानमा दुईजना गरेर हामी 182 बसेको छ। यस्तो कुनामा हाम्रो बोनीहरू पनि हुँदैन, तर पनि हामी हाम्रो पलङहरू बाहिरै छ, मान्छे नपुगेर पलङहरू हेर्नुहोस् न, हाम्रो मान्छे अझ अहिलेसम्म
अहिले फेरि हामी आयौँ यहाँनिर।
यस्तो कुना कुनामा छ हाम्रो दोकान।
यस्तो भित्र कुनामा हामी बसेको छौँ। उनीहरूले त नेहरू रोड हाम्रो यस्तो यस्तोमा बसेको छौँ। एउटा दोकानमा यहाँ तिनजना छ, यहाँ तिनजना छ, यसरी बसेको छ। यहाँ चारजना छ यहाँनिर, यी हो, यहाँ चारजना छ, यी यहाँ चारजना छ, यस्तो प्रकारले बसेको छ चेपमा यसरी हामी। अन्त कस्तो चाहिँ दुःखले बसेको छ।
अब म यो खुद्रा पैकारी सङ्गठन सनफ्लावर लाइनको चाहिँ सेक्रेटरी हो। आज हेर्नुहोस् न, मिडियामा हामी यसरी बोल्नु बाध्य भयो। हामीलाई त केही जानकारी पनि छैन, यसरी बोल्नुपर्छ, यस्तो भन्नुपर्छ। फर्स्ट टाइम हामी आयौँ 1971देखिको हाम्रो बोजूले लाउनु भएको दोकान, त्यहाँदेखि मेरो आमा सासूले, त्यहाँदेखि हामी अहिले तिन पुस्ता भएर यहाँ दोकान लगाइरहेको छौँ। हामीलाई विमल गुरुङको 2011मा त्यहाँबाट नेहरू रोडबाट 12 11मा हामीलाई निकालिदियो। निकालिसके हामी मानेर हामीलाई यहाँ सनफ्लावरमा 51वटा सटर गरेर हामीलाई बस्नु लाग्यो। हामी सबैजना मान्यौँ, हामी सबैजना सोच्यौँ, हामी कुनै पार्टी पोलिटिक्समा छुइनँ, हामी कहाँ जानु के गर्नु, हामी त्यस्तो बाध्यता भएर पनि हामी त्यहाँ बस्यौँ र पनि हामी चलाइरहेको थियौँ। अन्त अहिले 2024मा आउँदा चाहिँ के भयो भन्दाखेरि अब त्यहाँ सनफ्लावर जुन चाहिँ हामीले नेहरू रोड छोडेको थियौँ, त्यो नेहरू रोडमा चाहिँ फेरि अरू मान्छे आएर बसिदियो। त्यो नेहरू रोडमा त्यहाँ बसिदिँदाखेरि चाहिँ हामीले एउटा प्रोटेस्ट गऱ्यौँ कि हामीलाई नेहरू रोड खाली चाहियो। नेहरू रोडलाई जो चाहिँ पहिला गएको थियो उनीहरूलाई पनि हाम्रो भानुभवनमै लिएर आएको हो, उनीहरू पनि हाम्रो दार्जिलिङको बासिन्दा हो। हामीले ठिकै छ, हामी कचेडा नगरौँ, हामीले प्रेसिडेन्ट म मिलेर हामी सबैजनालाई सन्ताउन गर्दै राख्दै राख्दै र म्युनिसिपालिटीले के भन्छ उहाँको कुरा सुनौँ, हाम्रो बनिँदैछ, हाम्रो एग्रिमेन्ट भइसकेको छ, बिस्तारै भए पनि हाम्रो बनिन्छ भनेर हामी चुपचापमा यहाँ बिजनेस बिस्तारै नै होस् कम्ती नै होस् तर बसि नै रहेको थियौँ। त्यसरी गर्दा गर्दा फेरि अहिले हामी यस्तो बाध्यता भयो कि हाम्रोमा चाहिँ मान्छे आउनु छोड्यो। मान्छे आउनु थाल्दाखेरि चाहिँ हाम्रो साथीभाइले कुरा गरे कि हामी पनि जानुपर्छ बाहिर, हामीलाई चाहिँ किन यस्तो गरेको, जब कि मेन हकर्स चाहिँ हामी हो। हामी मेन हकर्स दार्जिलिङमा फर्स्ट जन्माउने नै हाम्रो हकर्स हाम्रो बाजे बोजू रहेछ, तर पनि हामी किन पछौटे भन्दा चाहिँ हामी त्यो म्युनिसिपालिटी गएर भन्दाखेरि हामीलाई तपाईँहरूलाई अहिले सबैजनालाई एडजस्ट गरेको छु भानुभवनमा, तपाईँहरू त्यसरी बसिदिनुहोस् भन्नुभयो। अन्त जब जिटिएस हाम्रो चिफले हामीलाई यहाँ दिएपछि हामी खुसी खुसी बसिरहेको थियौँ। अन्त हाम्रो यहाँ बिक्री नहुँदा चाहिँ हाम्रो मान्छेहरू आतुल भयो कि अब होइन हुँदैन, हाम्रो चुल्हा जल्नु छोड्यो, हाम्रो नानीहरूलाई स्कुल फिस तिर्नु साह्रो पऱ्यो भन्दा चाहिँ हामी पनि त्यहाँनिर म्युनिसिपल त्यहाँ प्रोटेस्ट गर्नु गयौँ कि हाम्रो नेहरू रोड खाली गरिदियो, नेहरू रोड खाली गरेन भने हाम्रो सनफ्लावरमै हामी जान्छौँ, बनिँदै गरेको होस् या आधा बन्ने होस्, हामी नै के गरेर हामी त्यति नै 182जना चाहिँ हामी त्यहाँ बस्छौँ भनेर हामीले निर्णय गऱ्यौँ। अन्त त्यो गरिसकेपछि चाहिँ बादमा के भयो भन्दाखेरि हामी फेरि म्युनिसिपालिटी जाँदाखेरि म्युनिसिपालिटीले भन्नुभयो त्यहाँको चाहिँ हामी हकर्स उठाउँछौँ, अब एक दुई दिन पर्खिदिनुहोस्, त्यहाँको हकर्सलाई फेरि हामी यहाँ भानुभवनमा ल्याउँछ। हाम्रो माग चाहिँ के हो भनेदेखि हकर्सहरू सबै एकसाथ बसोस्, हामी सँगै बस्यो भने चाहिँ कुनै टुरिस्टहरू यताउता फिलिँदैन, उनीहरू नजदिक टाढो भन्दैन, एकसाथ हाम्रो बिक्री हुन्छ, सबैको घर चल्छ भन्ने चाहिँ हाम्रो त्यो सोचाइ भएर चाहिँ हामीले चाहिँ भानुभवनमा आओस् जति पनि छ, लु नयाँ जन्मेको होस् या अब हामी 1971देखिको हो र यहाँ के अरे अहिले 2024को कुनै कम्पेरिजनमा छैन रहेछ अहिले त। र पनि हामीले उनीहरूलाई बोलाएर हामी एकसाथ बस्छौँ, हामी सबैजना एकसाथ गर्छौँ भनेर हामीले अहिले निर्णय गरेर हामी भानु के अरे म्युनिसिपल जाँदा उहाँले भन्नुभयो मिलेर गर्नुहोस्, मिलेर गर्नुहोस् सबैजना। हामी पनि हाम्रै मान्छेहरू हो नि त, दार्जिलिङमा जन्मेको। अब मै 50 साल पुगिसकेँ, अब हेर्नुहोस् यस्तो गरेर यही गरेर खाइरहेको छौँ। अनि हाम्रो साथीहरू कुनै पनि कुन चाहिँ मान्छे चाहिँ फुटपाथमा आउँछ भन्ने हाम्रो सोचाइले चाहिँ हाम्रै नेपालीहरू हो, हामीसँगै बस्छ भनेर कुनै हामी भाइलेन्समा कुनै झगडा नगरिकन हामी प्रोटेस्ट गर्छौँ भन्ने थियो। तर म्युनिसिपालिटीले पनि हामीलाई साथ दिनुभयो कि तपाईँहरू त्यसो नगर्नु, अब हामी त तपाईँहरूलाई यहाँनिर के अरे माइकिङ गरेर उठाइदिन्छौँ भन्दा चाहिँ हामी अलिक ढुक्क भएर हामी बसेको थियौँ। फेरि आज यस्तो हताश भयो कि अत्तालिँदै म आउनु पर्यो। यहाँ हाम्रोमा आउँदाखेरि चाहिँ यहाँनिर उनीहरूलाई 30जनालाई हामी त थाहा पनि छैन, उहाँहरूको नयाँ रहेछ, मलाई त थाहा पनि थिएन। 30जना आउनुभयो, आएर चाहिँ उनीहरूले चाहिँ फेरि उनीहरूको भनाइअनुसारले दोकान चाहियो। अब यहाँनिर त अब एउटा हुन्छ नि जग्गा खाली कहाँ छ, कुन हिसाबले बसेको छौँ हामी, तपाईँहरूलाई देखाइदिएँ हाम्रो सिचुएसन, त्यो हिसाबले भन्दा चाहिँ उहाँहरू मान्नु भएन रहेछ। अन्त त्यति नै अब यो अहिले हाम्रो अति कुराहरू
यो जुन चाहिँ विवाद अब यहाँनिर भनेको डेली नै अब यो विवाद सृजना भइबसेको छ, यसले यो समस्या समाधान हुन्छ, यो हकर्सहरूको समस्या समाधान हुन्छ के लाग्छ?
अब झन् बढ्दै जान्छ होला, अब झन् बढिसकेको छ। हेर्नुहोस् न, पहिला हामी उठ्यौँ, हामी उठिसक्यौँ, हामी उठिसकेपछि त्यहाँनिर फेरि नयाँ जन्मियो, नयाँ जन्मिसक्यो, नयाँ जन्मिसकेपछि फेरि अहिले अर्को नयाँ आयो नि त। अन्त के चाहिँ हो, जब उनीहरूले भनेको अनुसार नो भ्यान्डिङ जोन भनेर हामीलाई भनेर हामीले जब एकदम आदर अनुसार चिफको हामीले हाम्रो मान्छे भनेर हामी उहाँको आदर उनीहरूको उसको रेस्पेक्ट गरेर हामीले छोडिदियौँ। हामी झै झगडा कतिजनाले त होस् न हामी बसौँ भन्ने पनि थियो, तर पनि होइन हाम्रो चिफको आदर मानौँ हामी भनेर हामीले त्यो सल्लाह गरेर म्युनिसिपालिटीसँग एग्रिमेन्ट गरेर छोड्यौँ। अन्त जब त्यो छोडिसकेको जग्गामा अर्को आएर बस्दा पनि केही भएन, फेरि उनीहरूलाई यता ल्यायो, फेरि नयाँ आएको छ, यसरी नै जन्मिँदै जान्छ जस्तो लाग्छ मलाई त भाइ।
यो समस्या समाधान हुन्छ?
समस्या चाहिँ अब समाधान हुने जस्तो चाहिँ लागेन, नयाँ नयाँ आउँछ। अन्त नयाँ के हो उनीहरूलाई हुनु त अब सबैजना दुःखले नै आउँछ, तर अब यो म्युनिसिपालिटी हाम्रो मान्छेहरूले यत्रो रोकेको भए चाहिँ अलिकति सायद ए हुन्थ्यो होला भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँहरूको चाहिँ टोटल मेम्बर चाहिँ कति जस्तो छ?
हाम्रो चाहिँ 182 हो।
182 चाहिँ यो चाहिँ सनफ्लावर।
सनफ्लावर जुन चाहिँ हाम्रो नेहरू रोडमा 1971देखि लगाइरहनु भएको जग्गा, पुरानो, सबसे पुरानो, जबकि त्यति बेला त हकर्सै जन्मेको थिएन रहेछ, हाम्रो बोजूबाजेले नै हकर्स राख्नुभएको क्याबिन्टसदेखिको बेलबे लाइनसम्म।
अहिले हामी तपाईँहरूले म्युनिसिपालिटीमा
त्यस्तो
हजुर, शुभ नाम?
हेर्नुभयो भने
पुरानो ट्याक्सहरू पनि छ सर।
तपाईँको शुभ नाम चाहिँ?
होइन, त्यो अहिले तपाईँहरूले
मेरो चाहिँ सङ्गु थापा, म चाहिँ यहाँको चाहिँ जेनरल सेक्रेटरी।
सङ्गु थापा। यो चाहिँ तपाईँ जानु सक्यो।
हजुर,
अहिले तपाईँहरूले गएर म्युनिसिपालिटीमा हेर्नुभयो भने हामीले यत्रो महिना त्यहाँको उताको सनफ्लावरको ट्याक्स तिरेको, तपाईँले रसिद खुद्रा पैकारी व्यवसायी वेलफेयर समितिमा भनेर रेजिस्टर गरेर उयो भएको छ, पैसा तिर्दैछौँ हामीले। अहिले उनीहरूलाई तपाईँहरूले सोध्नुहोस्, अहिले उनीहरूले चेयरम्यान सरले पनि भन्नुभयो हिजो 30जना पनि रेजिस्ट्रेसन भएको, उनीहरूले कुन चाहिँ हिसाबमा कुन चाहिँ जग्गामा चाहिँ उनीहरूलाई रेजिस्ट्रेसन गरेको त्यो पनि सोधिदिनुहोस् तपाईँले। किनभने हेर्नुहोस्, नन भेन्डिङ जोनमा
जबकि नन भेन्डिङ जोन हामीलाई चाहिँ 2012मा चाहिँ हामीलाई त्यो जग्गाबाट हटेर नन भेन्डिङ जोनको बोर्ड लगाएर हामी चाहिँ यो सनफ्लावरमा सिफ्ट भयौँ होइन।
लगायो,
अनि त्यो नन भेन्डिङ जोनमा चाहिँ फेरि च्याउ जस्तै उम्रिनु थाल्यो। अनि उम्रेपछि चाहिँ के भयो भन्दा उनीहरू चाहिँ हिजो चेयरम्यानले हामीलाई भन्नुभयो उनीहरू चाहिँ रेजिस्ट्रेसन हो भनेर, कुन चाहिँ आधारमा नन भेन्डिङ जोनमा दोकान लाउने चाहिँ रेजिस्ट्रेसन हुन्छ, त्यो पनि हामीलाई क्वेसनको एन्सर चाहिँ अब चाहियो।
हुन्छ?
यति साह्रो किन
अनि हामी यदि होइन हामीले यहाँनिर लाएर तिनीहरूको माग चाहिँ के रहेछ भने हामीले अगाडिको हाम्रो 15-15वटा दुईपट्टिकोले छोडिदिनु अरे, त्यस्तो पोसिबल त छैन।
किन चाहिँ पार्सियालिटी ज्यादा भयो?
हामी त्यसरी बनाइराखेको, हामीले बनाएर हामीले खर्च गरेर बनाएको दोकान हो नि त, त्यो बनाएको दोकान हामीले उनीहरूलाई छोडिदिनु त हामी पोसिबल छैन।
यो कसैले गरेको छैन।
उनीहरूलाई राम्रो जग्गा दिँदा पनि उनीहरू नमान्ने अरे। 30जनाको लागि त्यति साह्रो प्रायोरिटी ठिकै छ, हामीले छोडिदिनु हो भने पनि हामी छोड्नु रेडी छौँ, तर हामीलाई सनफ्लावर खोलिदिनु पर्यो। हामी सनफ्लावरको ओह्रालो जान्छौँ, हामी यहाँ पनि बस्नु, हामी त मिया खुसीले चाहिँ बसेको होइन।
हाम्रो माग चाहिँ त्यही हो।
हामी कुनै दिन पनि आएर यहाँ झगडा गरेको थिएनौँ। अहिलेसम्ममा 171देखिको हो, मै हो थर्ड जेनेरेसन होइन।
तर हामीले कुनै दिन आएर यहाँ झगडाहरू गरेको थिएनौँ, मिडियामा पनि आएर हामी फेमस भएको थिएनौँ। तर यो अहिले दुईपल्ट भयो हामी आएको मिडियामा, आउनु बाध्यता पनि भयो हामीलाई होइन। अनि त्यो हामी ठिकै छ, उनीहरूको माग अनुसार त्यहाँ छोडिदिनु हो भने हामीलाई हाम्रो सनफ्लावर चेयरम्यान साहबलाई यो रिक्वेस्ट छ, हाम्रो सनफ्लावर ओह्रालो हामीलाई खोलिदिनुहोस्, हामी त्यहाँ सिधा जाने हो। हामी कसैसँग झगडा लडाइँ गर्ने पनि होइन, किनभने हामी यहीँ बस्नु छ, हामी कसैसँग झगडा चाहिँ गर्नु चाहँदैनौँ।
यहाँनिर हाम्रोमा यस्तो बोजूहरू पनि छ, यहाँ यस्तो बोजूहरू पनि दोकान आउँछ, रङबुलबाट आउँछ यहाँ।
हामी चाहिँ चेयरम्यान साहबसँग चाहिँ एउटा रिक्वेस्ट छ मलाई, उहाँ 30 जनाहरूलाई पनि अब कतिवटा कुरामा चाहिँ हाम्रो अब सबैजना 182 जनामा सबैजना शान्त स्वभावको छ भन्ने छैन, कसै आवेशमा आएर केही भनी पनि हाल्यो होला होइन, त्यसमा हामी क्षमा प्रार्थी पनि छौँ होइन।
त्यति नै छ।
र तर तपाईँहरूलाई 30 जनालाई हामीले उठाउनु भनेको पनि होइन, हामी तपाईँहरूको पेटलाई लात हानेको पनि हामीले होइन होइन। तर तपाईँहरूले जहाँ थाप्नु हुँदैछ तपाईँहरूले थाप्नुहोस्, हामीलाई त्यसमा केही छैन। चेयरम्यानले, अनित सरज्यूले, हाम्रो चिफज्यूले जहाँ दिनुहुन्छ तपाईँहरू थाप्नुहुन्छ थाप्नुहोस्। तर हाम्रो चेयरम्यान र हाम्रो चिफसँग चाहिँ हात जोडेर हामी विनम्र निवेदन गर्न चाहन्छौँ कि हाम्रो मल मार्केट चाहिँ खोलिदिनुहोस्। जति बनेको छ तपाईँको मुनिको जुन चाहिँ सटरिङहरू छ हामीले अस्ति गएर हेऱ्यौँ होइन, मुनि आधा सटरिङहरू खोलिदिएको छ, त्यो आधा पनि खोलिदिनुहोस्। हामी त्यहाँ दुःख सुख हामी गर्छौँ, हामी आफै गएर गर्छौँ, तपाईँलाई त्यति नै हामी उयो गर्छौँ। र तपाईँहरू जहाँ थाप्नुहुन्छ थाप्नुहोस्, त्यसमा हाम्रो केही छैन। हजुरहरूलाई जहाँ दिएको छ त्यहाँ थाप्नुहोस्। तर हाम्रो माग एउटै माग छ, हामी एउटै अडिगमा बस्छौँ कि हाम्रो माल मार्केटको गेट चाहिँ हामीलाई खोलिदिनुहोस्, बस हाम्रो भन्नु यति नै छ। धन्यवाद।